जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भक्तवृन्द, वैशाख मास माहात्म्य हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। श्री स्कन्द महापुराण अन्तर्गत वैशाख मास महात्म्यलाई श्रवण गरेर हजुरहरूले आफ्नो जीवन सफल बनाइराख्नु भएको छ। हजुरहरूलाई हामीले भन्दै आइरहेका छौँ, भलै हामीले ठुल्ठुला कर्महरू गर्न सकेनौँ यो वैशाख महिनामा भने पनि थोरै मात्रै समय दिएर भए पनि भगवानका यी गुणानुवादलाई सुन्नु, वैशाख मास महात्म्यलाई श्रवण गर्नु त जीवन धन्य बन्छ। आजको नयाँ भाग 22मा तपाईँ हामी उपस्थित भएका छौँ। आजको नयाँ अध्याय 22 भित्रका दिव्य पावन कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। त्यसभन्दा पूर्व आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भक्तवत्सल भगवान को जय, पतित पावन भगवान नामको जय, राष्ट्रदेव श्री पशुपतिनाथको जय, मधुसूदन भगवान को जय। ओम नमो भगवते वासुदेवाय। भक्तजनहरू, हिजो 21औं अध्यायमा हजुरहरूले श्रवण गर्नुभयो कथाको अपमान गर्दा जतिसुकै पढे लेखेको गुरु ब्राह्मण नै किन नहुन्, उनले पनि सर्पको योनि प्राप्त गर्न पर्यो, भनेको सर्प भनेर आउनु पर्यो। त्यही सर्पले वैशाख माहात्म्य सुन्दा फेरि तत्काल मोक्षलाई प्राप्त गर्यो र मोक्ष पायो। हामीले यो कुरालाई पनि मनन गर्यौं, वैशाख महिनाको महिमा कति रहेछ। र त्यति मात्रै होइन नि, कथा जुनसुकै कथा होस् भगवानका गुणानुवादको कति ठुलो शक्ति रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अनि मान्छे मार्ने त्यो सिकारी थियो नि व्याधा, त्यो व्याधाले कसरी भगवानको राम नाम जपेर कालान्तरमा महर्षि वाल्मीकि बन्ने सौभाग्यलाई प्राप्त गर्यो भन्ने कुरा पनि हजुरहरूले बुझ्नुभयो। पूर्वजन्ममा त्यो व्याधा थियो, हेर्नु त, त्यो व्याधाले गुरु प्राप्त गर्यो, नाम प्राप्त गर्यो भगवानको। जब नाम प्राप्त गरिसकेपछि गुरुको आज्ञा अनुसार ऊ अगाडि बढ्यो भक्तवृन्द, र अर्को जन्ममा ब्राह्मण कुलमा जन्मियो। हेर्नु त, त्यही व्याधा अब उहाँ नै महर्षि वाल्मीकि बन्नुभयो। रामायण तपाईँ हामीले पढ्छौँ, हेर्नु, जो महर्षि वाल्मीकि रामायण हामीले पढ्छौँ, सबैभन्दा पुरानो, सबैभन्दा पहिलो रामायण, भगवान श्री रामका महिमाहरू हामीले गाउँछौँ त उहाँको साह्रै ठुलो then छ, हामीले बुझेका छौँ। अब आजको 22औं अध्यायमा त झनै गहिरो हाम्रो समाजको ऐना जस्तो र हाम्रा पितृहरूसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण अध्याय छ। हामीले बुझ्नेछौँ देवर्षि नारदले एक हातले जिब्रो र अर्को हातले आफ्नो गुप्ताङ्ग छोपेर मुनिहरूको सभामा किन नाच्नुभयो अनि कलियुगको कस्तो डरलाग्दो रूप आउँदैछ भनेर आजभन्दा हजारौं वर्ष अगाडि नै शास्त्रमा के लेखिएको थियो। अनि विवाह नगर्ने, सन्तान नजन्माउने र पितृलाई श्राद्ध तर्पण नगर्ने मानिसहरूका पितृहरूले परलोकमा कस्तो भयानक दुःख भोगिरहेका हुन्छन्, यी कुराहरू अब यहाँ जस्तो शास्त्र सम्मतका कुराहरू यहाँ भएका कुराहरू हामीले गोजीबाट थपेर अहिलेको समाजमा सहज पर्ने तरिकाको हामीले केही कुरा त भन्न पर्छ, तर सबै कुराहरू चाहिँ छोड्न मिल्दैन भक्तवृन्द, नभए त हाम्रो समाज पनि त भोलि बिग्रिन्छ। आज जसो गर्दा पनि भइहाल्छ, मान्छेले बिहे नै गर्न छोड्यो भने सृष्टिक्रम कसरी चल्छ र, होइन? संसारमा पुरुष मात्रै भए भने पनि सृष्टि चल्दैन, महिला मात्रै भए भने पनि सृष्टि चल्दैन। त्यसैले दुवै बराबर चाहिन्छ, दुवै बराबर शक्ति चाहिन्छ भक्तवृन्द, अनि मात्रै यो सृष्टिक्रमलाई अगाडि बढाउन सकिन्छ। त्यसका लागि विवाहको धेरै ठुलो महत्त्व छ भनेर बताइएको छ। विवाह बिग्रियो भने पनि त हामीलाई अप्ठ्यारो कुरा हो भक्तवृन्द। अब यहाँ भन्दा भने जस्तो हुन्छ, धेरै कुराहरू छन्। त्यसैले यी सबै कुराहरूलाई ब्यालेन्समा मिलाएर यदि यस्तो पाप भएको छ, यस्ता विभिन्न समस्याहरू भएका छन् भने पनि भगवानको शरणमा तुरुन्त गइहाल्नुहोस् भक्तवृन्द। तुरुन्त भगवानको नाम जप गर्न थालिहाल्नुहोस् त जीवन सुध्रिनेवाला छ, नभए फेरि नर्कमा परिन्छ। आउनुहोस्, यी सम्पूर्ण एकदम गोपनीय कुराहरूलाई आजको अध्यायमा हामीले खोल्नेछौँ भक्तजनहरू। कथाको सुरुवात राजा मैथिलको अत्यन्तै सुन्दर प्रश्नबाट यहाँ भइरहेको छ। राजाले ऋषि श्रुतदेवलाई हात जोडेर प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, हे मेरा प्रभु, हे गुरुदेव, वैशाख महिनामा कुन कुन तिथिहरू पवित्र छन् त्यो बताइदिनुहोस्, म त्यो जान्न चाहन्छु। कानी दानानि सस्तानि तासु तासु विशेषतः, कुन तिथिमा के दान गर्दा विशेष फल मिल्दछ, मलाई विस्तारपूर्वक भन्नुहोस् न हे मेरा प्रभु, हे गुरुदेव भनेर यस्ता प्रकारले मैथिल राजाले आफ्ना गुरुलाई प्रश्न गर्नुभएको छ। यही प्रश्न अम्बरीश राजाले नारदजीलाई गर्नुभयो र नारदजीले यही प्रश्नको उत्तर दिँदै हुनुहुन्छ भक्तवृन्द। अब यहाँ श्रुतदेवजी भन्नुहुन्छ अगाडि गएर, त्रिंशच्च तिथयः पुण्य वैशाखे मेषगे रवौ। बाबु सुन्नुहोस् है हे राजन, अब सूर्य मेष राशिमा जब प्रवेश गर्छन् नि, अहिलेको जो समय छ सूर्य मेष राशिमा पनि प्रवेश गर्नुभएको छ। चान्द्रमास अनुसार पनि हाम्रो वैशाख महिना, सौरमास अनुसार पनि वैशाख महिना। भक्तवृन्द यहाँ भन्नुहुन्छ त वैशाख महिनामा अथवा वैशाख महिनाका शुक्ल र कृष्ण पक्षका 30वटै तिथिहरू अत्यन्त पवित्र छन्। वैशाखमा गरेको एउटा सानो पुण्य पनि करोडौँ गुणा बढेर जान्छ। मानिसले जीवनभर सबै तीर्थ घुमे, सबै तीर्थ घुमेर सबै दान गरे अथवा सबै दान उनीहरूले गरिसके, त्यसको फल त वैशाख महिनामा भगवानको सेवाले मिल्छ, कथा श्रवणले मिल्दछ। वैशाख महिनाको एक दिन मात्र बिहानै स्नान गरेर भगवानको कथा सुन्दा त्यति नै पुण्य प्राप्त हुन्छ। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला है, कथा सुन्ने त हरेक ठाउँमा हरेक चाहिँ पुराणहरूमा हामीले सुन्छौँ, हरेक महात्म्य हामीले सुन्छौँ, कथा चाहिँ सुन्न नछोड्नु भनेको छ जहीँ पनि। त्यसैले सत्सङ्ग चाहिँ सुन्न नछोड्नु यसरी भनियो। जब हामी सत्सङ्गबाट विमुख हुन्छौँ नि, तब हाम्रो नियम पनि भङ्ग हुँदै जान्छ, केही कुरा पनि हामीले बुझ्दैनौँ भक्तवृन्द। अब सबै कुरा बुझ्ने भनेकै कथाबाट हो। हामीले अरू ठाउँबाट त विभिन्न उटपट्याङ कुराहरू हामीले सुनिराखेका हुन्छौँ। अब कथा पनि आजभोलि त विभिन्न तरिकाका कथाहरू हुन्छन् भक्तवृन्द। मनोरञ्जन दिनु परेको हो कि होइन? मैले कथा गर्दा पनि त्यही हो, अरूले कथा गर्दा पनि त्यही हो, मनोरञ्जन दिनु परेको। त्यही मनोरञ्जनमा भुलिएको छ नि संसार त। हेर्नु त, अब म मात्रै चोखो छु भन्दिनँ भक्तवृन्द, तर भर्सक कथा कथा जस्तो हुनुपर्छ अरे। कथा भइसकेपछि मूलभूत पाठको महत्त्व अलग्गै छ भक्तवृन्द। अनि महिमा जो कथाको महत्त्व विशेष कथा हुनु पर्यो, भागवतभित्रको कथा। अब विभिन्न बाहिरपट्टिका टुक्काहरू जोडेर दृष्टान्त दिने त आफ्नो ठाउँमा छ, त्यो दिन पनि पर्छ, नदिकन बुझिँदैन। तर फाल्तुका बाहिरका गफहरू मात्रै गरेर कथा सिद्धिरहेको छ आजको समयमा, आजको समाजमा। त्यसैले वास्तविक कथा, ती भगवानका लीलाहरूले हामीलाई सत ज्ञान कस्तो दिने त, कथा मात्रै भएर पनि भएन, त्यसले दिने मुख्य सन्देश के हो? हो यो सन्देश हामीले बुझिराखेका छैनौँ। कथाले दिने मुख्य सार भाव सन्देशलाई जुन दिन हामीले बुझ्न लाग्दछौँ त्यो दिनदेखि हाम्रो जीवन नै परिवर्तन भएर आउँछ भक्तवृन्द। भक्तवत्सल भगवानको जय। अस्नात्वा चाप्य दत्वा च येन नीता इमा शुभा। भक्तवृन्द हेर्नु, त्यसैले यहाँ म मात्रै राम्रो छु भनेर हामीले कसैलाई भन्नु हुँदैन, मैले आफैले पनि भन्न हुँदैन, हो कि होइन? अब काहीँ कथा गर्न जानु पर्यो, गुरुजीले कथा गर्नुभएको कहाँबाट आउनुभएको थियो, छैन भजन पनि छैन, अनि विभिन्न चाहिँ अब हँसाउने कुराहरू पनि छैनन्, खालि कथा मात्रै गर्नुभयो, मजै आएन, कथामा बसेको निन्द्रै मात्रै लाग्यो। आजभोलि अब छिमेकीले पनि त्यही भनिदिन्छन्, अलि परतिरबाट कथा सुन्ने आफन्तले पनि आएर त्यही भनिदिन्छन्, ए फलानाकोमा त कथा भएको, नाचगान मस्ती कति राम्रो भयो। अब त्यसलाई राम्रो हामीले देखिराखेका छौँ भक्तवृन्द हेर्नु त। अनि मैले गएर त्यहाँनिर कथा मात्रै भनेर आएँ भने पनि भोलि मनै नबिक्ने समय आइसक्यो, बजार त्यस्तो आइसक्यो, हेर्नु समाज त्यस्तो भइसक्यो। अब सुधार गर्ने प्रयास त गर्यो, कहाँ सकिन्छ? सकिन्छ? सकिँदैन। हेर्नु, जसले सुधार गर्न खोज्छ नि ऊ त चल्दै चल्दैन संसारमा। हेर्नु, चल्दै चल्दैन त्यो। जहाँ झाँकी बाँकीदेखि लिएर सबै कुराहरू हामीले राखेका छौँ, सबै कुराहरू छ भने अब त्यहाँ चाहिँ व्यक्तिहरूको अब भिडभाड हुन्छ नि त, राम्रो अब नाच्न पाइन्छ होइन, अनेक कुराहरू हुन्छन्, टुक्का सुक्का हुन्छन्, अनि त्यहाँ भिडभाड भइसकेपछि अब चलियो। हेर्नु, संसार समाज यस्तो भएको छ। त्यही भएर मैले आफैलाई पनि दोष दिनँ, अरूलाई पनि कसैलाई पनि दोष दिनँ, तर आजको कथाको प्रवृत्ति यसरी बिग्रिराखेको छ भक्तवृन्द। त्यो सुधार गर्ने भनेको तपाईँ हामी आफैले हो। गुरुहरूले सुधार गर्ने प्रयास त गरिराख्नु भएको होला, तर जसले सुधार गर्नुहुन्छ उहाँहरू अहिलेको समाजमा चल्नुहुन्न, पच्दैन, त्यो पचिराखेको छैन, हामीले देखिरहेका छौँ, प्रयास त गरिरहेका छौँ नि, होइन र? अब हामीले यसरी मुख्य यी कथाहरू, यहाँ भएका कथाहरू मात्र यसरी सुनाइरह्यो भने यहीँ पनि हजुरहरूले सुन्नै छोडिदिनुहुन्छ। मैले देखिराखेको छु, जो वास्तविक कथा हो नि त्यो मात्रै हामीले सुनाइरह्यो भने सुन्नै छोडिदिनुहुन्छ। यो केही होइन, यो जहिले सुनेकै कुरा हो, यो जहिले एउटै कुरा आइरहन्छ, होइन त? हाम्रो त भाव त्यस्तो आइहाल्छ, बुझ्नु। त्यही भएर हाम्रो यो सबै कुराहरू बिग्रेर गयो। तर यहाँ जहीँ पनि आउँछ कथा सुन है, कथा सुन, भजन गर, कीर्तन गर, भगवानको नाम हुन पर्यो त्यहाँ, होइन र? नभए त कहाँ हुन्छ र, बुझ्नु। त जसले वैशाख महिनामा एक दिन पनि स्नान नगरी, एक रुपैयाँ पनि दान नगरी यो महिना बिताएको छ भने त्यो मानिस, अब फेरि मैले यहाँ बोल्दा धेरै कुरा हुन्छ भक्तवृन्द, फेरि ऊ कृतज्ञ हो अरे, पितृघाती अरे, उनीहरूका पितृहरू दुखी हुन्छन् अरे। वैशाख महिनामा यसो केही गर्नुपर्ने मुख्य कर्महरू हामीले गरिएन भने तीनवटा मुख्य कर्म छन्, स्नान, दान, कथा श्रवण। बुझ्नु सकिन्छ भने त व्रत, भगवानको सेवा सबै कुराहरू हुन्। सक्दै सकिएन भने पनि यति तीनवटा कुरा चाहिँ गर्नु। बिहान उठेर स्नान गर्न कुनै ठुलो कुरो भएन, सकिहालिन्छ। दान गर्न यसो आफूले सकेको 2-4 रुपियाँ यसो मिलाएर गर्ने हो, होइन र? अनि कथा श्रवण आजभोलि कति सजिलो छ, यसो मोबाइल खोलो आइहाल्छ, टिभी खोलो आइहाल्छ, सजिलो छ। यो सजिलो कुरालाई पनि हामीले लत्याइरहेका छौँ र हामी अब पुण्य कमाउनबाट चुक्यौँ भने पुण्यका लागि हामीले ठाउँ छोडिदियौँ भने त पाप त त्यसै आएर बस्ने भइगयो, ठाउँ खाली हुने पनि। जुन ठाउँ खाली हुन्छ त्यो खाली ठाउँमा त कि नराम्रो कुरा आएर बस्छ कि राम्रो कुरा आएर बस्छ। राम्रो कुरा हामीले भरेर त्यसलाई फुल प्याक गरेनौँ भने नराम्रो कुरा त आएर बसिहाल्छ। नराम्रो कुराले जब डेरा जमाउँछ भक्तवृन्द, त्यस पछाडि हामी नरकको बाटोतिर अग्रसर भइहाल्छौँ। हाम्रो कर्म खराब हुन्छ, सोच खराब हुन्छ, विचार सबै खराब भएर जान्छ। हेर्नु, अब यहाँ भन्दै हुनुहुन्छ अगाडि गएर मुनिले एउटा यस्तो तिथि र यस्तो कथा सुनाउनुहुन्छ जुन हाम्रो पितृहरूको उद्धारसँग जोडिएको छ भक्तवृन्द। यहाँ भन्नुहुन्छ, हे राजन, यो कलियुगको अन्त्यतिरको कुरा हो। आनर्त देशमा धर्मवर्ण नामका एकजना प्रख्यात ब्राह्मण थिए। उनी विरक्त भएर सन्यास धारण गरे। सन्यास त गरे, सन्यास धारण गरेर तीर्थाटन गर्दै गए। एक दिन उनी पुष्कर क्षेत्रमा पुगे, जहाँ ठुला ठुला मुनिहरू मौन धारण गरेर ठुलो यज्ञ सत्र याग गरिरहेका थिए। त्यहाँ मुनिहरू कलियुगको प्रशंसा गर्दै थिए। भक्तवृन्द, ओहो, सत्ययुगमा 100 वर्ष तपस्या गर्दा मिल्ने फल कलियुगमा केवल भगवानको नाम लिँदा मिल्छ। कलियुग त कति सजिलो छ भनेर भनिरहेका थिए। श्रोतावृन्द, त मुनिहरूले यसो भन्दै गर्दा त्यहाँ साक्षात देवर्षि नारद आइपुग्नुभयो। तर उहाँको रूप देखेर सबै छक्क परे। भक्तवत्सल भगवानको जय। बुझ्नु के हजुरहरूलाई थाहा छ, देवर्षि नारदले एक हातले आफ्नो जिब्रो र एक हातले आफ्नो गुप्ताङ्ग छोपे। मुनिहरूको सभामा आएर नारद मुनि यसरी नाच्नु भएको थियो। पुराणहरूको यो कथाले कलियुगको ठुलो यथार्थ बोल्छ। बुझ्नु, एकपटक पुष्कर तीर्थमा ठुला ठुला ऋषि मुनिहरू यज्ञ गरिरहेका थिए। मैले भन्न खोजेको कुरा बुझ्नुहोला। उनीहरू भन्दै थिए, कलियुग कति राम्रो, थोरै धर्म गर्दा पनि धेरै फल पाइन्छ। त्यही बेला देवर्षि नारद त्यहाँ आइपुग्नुभयो। तर त्यहाँ अचम्मको तरिकाले आउनुभयो उहाँ। उहाँले आफ्नो एक हातले जिब्रो तान्नु भएको थियो, बुझ्नु, र अर्को हातले आफ्नो गुप्ताङ्ग छोप्नुभयो। उन्मत्त भएर हाँस्दै नाच्दै त्यहाँनिर आउनुभयो। मुनिहरू सबै छक्क परे। मुनिहरूले छक्क पर्दै ऋषिहरूले गुरुहरूले सोध्नुभयो, हे देवर्षि नारद, यो कस्तो अचम्मको हरकत हो?
तिम्रो यत्रो कथा भइरहेको छ, तिमी के गर्दैछौ यो? नारद मुनिले हाँस्दै भन्नुभयो, हे मुनि हो, तपाईहरूले कलियुगमा धर्म गर्न सजिलो छ त भन्नुभयो नि, तर कलियुगमा यी दुई कुरा जिब्रो र गुप्ताङ्गलाई बसमा राख्न सबैभन्दा धेरै गाह्रो छ। कलियुगमा मानिस मिठो खान, अरूको कुरा काट्न, जिब्रोको स्वाद लिन र व्यभिचार गर्न कामुकतामा यति पागल हुन्छ कि उसले आफ्नो जिन्दगी नै त्यही कुरामा बर्बाद गरिदिन्छ। कलियुगमा जसले आफ्नो जिब्रो र काम वासनालाई नियन्त्रणमा राख्न सक्छ ऊ साक्षात भगवान जनार्दन जस्तै पूज्य हुन्छ। साक्षात भगवान श्रीहरि नै ऊ हो। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, नारद मुनिको यो सन्देश आजको समाजमा कति सटिक छ हेर्नुहोस् त। जतिसुकै व्रत बसौँ वा मन्दिर धाउँ, तर बोलीमा मिठास छैन, खानपानमा शुद्धि छैन र चरित्र ठिक छैन भने त्यो धर्मको कुनै काम छैन। यो सन्देश आजको समाजमा विशेष सबै ठाउँ ठाउँमा पुर्याउन जरुरी छ भक्तवृन्द। नारद मुनिको यस्तो चेतावनी सुनेर धर्मवर्ण ब्राह्मण पनि छक्क परे। त्यो समयमा उनले कलियुगको वास्तविक रूप हेर्ने विचार गरे र पृथ्वीको भ्रमणमा उनी पनि निक्लिए। भक्तवत्सल भगवानको जय। जटा र वल्कल वस्त्र रुखको बोक्रा लगाएर धर्मवर्ण जब गाउँ सहर घुम्न थाले, उनले कलियुगको डरलाग्दो रूप त्यो समयमा देखे। कलियुगमा मानिसहरू कस्ता हुन्छन् अरे? मानिसहरू पाप आचरणमा डुबेका थिए, ब्राह्मणहरू पाखण्डी भएका थिए। बुझ्नु, जसले धर्म नै बुझेका थिएनन् उनीहरू जो सुध्रन लायक थिए उनीहरू सन्यास लिएर प्रवचन दिइरहेका थिए। भक्तजनहरू, अब यहाँ कलियुगको कस्तो वर्णन गरिएको छ सुन्नुहोस्, जुन आज हाम्रो समाजमा ठ्याक्कै मेल खान्छ। भर्तारम द्वेष्टि भार्या च शिष्यो द्वेष्टि गुरुम तथा भृत्यस्य स्वामी हन्ता च पुत्रः पितृवदोद्यतः। कलियुगमा नि श्रीमतीले श्रीमानलाई हेला गर्छिन् अरे, श्रीमानले श्रीमतीलाई त्याग गर्छन् अरे। बुझ्नु है, यसरी भनिएको छ। त कलियुगमा श्रीमतीले श्रीमानलाई त्याग गर्ने, श्रीमानले श्रीमतीलाई त्याग गर्ने त्यस्तो स्थिति आउँछ भनेर शास्त्रमा लेखियो। शिष्यले गुरुलाई हेला गर्न लाग्दछन्, नोकरले मालिकलाई मार्न तम्सिन्छन्, आफ्नै छोराले बाबुलाई टेर्दैन अथवा पिताले भनेको टेर्दैन, पितालाई नै हात उठाउन खोज्छ कलियुगमा। त मानिसको मनमा एउटा कुरा हुन्छ, बोलीमा अर्को कुरा हुन्छ कलियुगमा, र काम अर्कै गर्छ। विद्या भनेको ज्ञानको लागि होइन, केवल पैसा कमाउन र छलकपट गर्नका लागि मात्र कलियुगमा व्यक्तिहरूले विद्यालाई प्रयोग गर्नेछन्। कलियुगमा नाचगान गर्ने र हँसाउने मानिसहरू राजा सरकारलाई प्रिय लाग्दछ भक्तवृन्द। बुझ्नु, कलियुगमा नि कथा भइरहेको ठाउँमा पनि धेरै जहाँ नाचगान छ, जहाँ हँसाउने कुराहरू छ, त्यहाँ मानिसहरू एकदम खुसी हुन्छन् र ती मानिसहरूलाई ती कथावाचक पनि मनपर्छ। बुझ्नु, यो मैले भनेको छैन नि, भन्न खोजेको कुरै यही हो। यहाँनिर नीच र पापी व्यक्तिहरू पुजिन्छन्, तर सज्जन ज्ञानी व्यक्तिहरू अपमानित हुन्छन् कलियुगमा। वेद पढेका ब्राह्मणहरू कलियुगमा कमै मात्र हुन्छन् भक्तवृन्द। जसले मैले वेद पढेको छु भनेर आफूले वेदको पालन गर्छन् अथवा वेदको संरक्षण गर्न खोज्छन् नि, उनीहरूलाई नै व्यक्तिहरू कसैले पत्याउँदैनन् र ती ब्राह्मणहरू दरिद्र पनि बन्न लाग्दछन्। पाखण्डीहरू महलमा बस्छन् कलियुगमा। भ्राता च भगिनीं गन्ता पिता पुत्रीं च वै कलौ। हाडनाता बीचमै व्यभिचार सुरु हुन्छ कलियुगमा। मानिसहरू एकदम व्यभिचारी हुन्छन् कलियुगमा। मानिसले अर्काको गुण कहिल्यै देख्दैन, बुझ्नुहोला, केवल दोष मात्रै देख्छ। कस्तो हुन्छन् अरे कलियुगमा? कलियुगमा व्यक्तिहरू अर्काको गुण कहिले देख्दैन। उसले यो दिन मेरा लागि यति राम्रो काम गरेको थियो भनेर उसको प्रशंसा गर्दै गर्दैन कलियुगमा व्यक्तिले। बरु उसको के गर्छ, ए त्यो त खराब हो, त्यसले मलाई एक दिन यसो गरे यस्तो गरेको थियो, त्यसले त यसो गर्नको लागि पो रहेछ त। कलियुगमा व्यक्तिहरूको स्वभाव यस्तो हुन लाग्दछ, केवल दोष मात्रै देख्छ। जतिसुकै तपाईँले गुण लगाउनुहोस्, त्यसले तपाईको दोष मात्रै देखेर तपाईको कुरा मात्रै काट्छ। कलियुगमा व्यक्तिहरूको स्वभाव यस्तो हुन लाग्छ, जसरी गाईको थुनमा टाँसिएको जुकाले दुध कहिल्यै पनि पिउँदैन, उसले के चुस्छ? रगत मात्र चुस्छ। त्यसरी नै कलियुगका मानिसहरूले शास्त्रबाट राम्रो कुरा कहिल्यै पनि लिँदैनन्। शास्त्र त देखाउने एउटा बाटो मात्रै हुन्छ अथवा शास्त्र त एउटा देखाउने वस्तु मात्रै हुन्छ। केवल शास्त्र शास्त्र भन्छन्, केवल नराम्रो तर्क गरेर समय बर्बाद गर्छन्। कथामा पनि यसरी समय बर्बाद गरेका हुन्छन्, तर व्यक्तिहरूले त्यही कथालाई मन पराइदिन्छन्। कलियुग यस्तो हुन्छ। सबै देशहरूमा अनिकाल र महँगी बढ्छ। विवाह नभएका कलिला कन्याहरू सुत्केरी हुन्छन्। मानिसहरू ल हेर्नुहोस् त, विभिन्न नाचगान रमाइलोमा मात्रै मस्त हुन्छन्। न कसैलाई भगवान श्री हरि विष्णुको सेवा गर्न मन लाग्छ, न कुनै शास्त्रको चर्चा गर्न मन लाग्छ। कलियुगमा व्यक्तिहरू सबै शास्त्रभन्दा विपरीत कुराहरूको चर्चा गर्छन्। कलियुगको यस्तो छाडा र डरलाग्दो रूप देखेर अब धर्मवर्ण अत्यन्तै डराए। उनी त्यहाँबाट भागेर तुरुन्तै कहाँ गए? पितृलोकतिर गए। भक्तवत्सल भगवानको जय। स्वर्गको नजिक उनी पुगे, तर त्यहाँ उनले जे देखे त्यसले उनको होस उड्यो। भक्तवृन्द, अब बुझ्नुहोला, धेरै राम्रो कुरा यहाँ आयो। म विवाह गर्दिन, सन्तान जन्माउँदिन र जिन्दगी एक्लै बिताउँछु भन्नेहरूले यो कथा एकपटक सुन्नै पर्छ। तपाईँको यो निर्णयले परलोकमा तपाईँका पितृहरूले कति रुनु पर्दछ भन्ने कुरा बताइएको छ भक्तवृन्द। अब कतिपय हजुरहरू विवाह नहुनेहरू आफूले कहीँ न कहीँ गल्ती गरे कि भन्ने कुरा पनि हजुरहरूलाई लाग्न सक्छ। तर हजुरहरूको यदि यस्तो भएको छ, विवाह भएको छैन, विभिन्न समस्याले हजुरहरू पीडित भइराख्नु भएको थियो भने अब हजुरहरूले फेरि नआत्तिनु होला, नडराउनु होला। त्यसका लागि पनि केही न केही बाटो चाहिँ खुल्छ, बुझ्नु होला। हजुरहरू अब कतिको विवाह भएको छैन भने हजुरहरू रिसाउन चाहिँ पाउनुहुन्न। विशेष जस्तो हामीलाई शास्त्रले बताएका छन् त्यही कुरा हामीले बताउने हो। धर्मवर्ण नामका एक ब्राह्मण सन्यासी भएर हिँडेका थिए। उनले विवाह पनि गरेनन् र सन्तान पनि जन्माएनन्। एक दिन उनी घुम्दै जाँदा उनी पितृलोक पुगे। त्यहाँ उनले एउटा अत्यन्तै डरलाग्दो र अँध्यारो कुवा देखे। त्यो कुवाभित्र नि केही मानिसहरू रुँदै छटपटाइरहेका थिए। भनेको त्यो कुवाभित्र केही मानिसहरू रोइरहेका उनले सुने, छटपटाइरहेको उनले देखे। उनीहरू एउटा सानो दुबोको घाँसको टुप्पो समातेर कुवामा झुन्डिरहेका थिए अनि त्यो दुबोको जरालाई एउटा कालो मुसाले कुरु कुरु काटिरहेको थियो। दुबो छिन्यो भने उनीहरू सिधै नर्कको कुवामा खस्नेवाला थिए। ती झुन्डिएका मानिसहरूलाई धर्मवर्णकै पितृहरू भनेको ती झुन्डिएका मानिसहरू को थिए त भन्दा तिनै जसले यो दृश्य देखिराखेका छन् उनै धर्मवर्णकै पितृहरू पुर्खा थिए। त्यो समयमा पितृहरूले धर्मवर्णलाई चिने, यी हाम्रा सन्तान हुन् भन्ने कुरा चिने। चिन्ने बित्तिकै पितृहरूले रुँदै भन्न लागे, हे बाबु, यो दुबो भनेको हाम्रो वंश हो, यसको जरा भनेको तिमी हौ धर्मवर्ण, बुझ तिमी मात्रै एक्लै छौ। अब तिमीले पनि विवाह गरेनौ भने अब हाम्रो सबै शाखा सन्तान नै सबै सकिनेछ। अब एउटा जरा बाँकी तिमी मात्रै हौ। यो मुसा भनेको काल समय हो, हाम्रो वंशमा अब तिमी मात्रै एउटा बाँकी छौ। तिमीले पनि विवाह गरेनौ भने, सन्तान जन्माएनौ भने अब तिम्रो आयु सकिएपछि यो वंशको दुबो छिन्छ र हामी मात्रै नरकमा पर्दैनौ, तिमी पनि यही नर्कको अँध्यारो कुवामा खस्नेछौ बाबु। त्यसैले हे बाबु, हामीलाई पिण्ड पानी दिने एउटा सन्तान तिमीले प्राप्त गर्नै पर्छ। त्यसका लागि सन्तानका लागि त विवाह गर्न पर्यो। विवाह गर बाबु, जाऊ, यसरी नहिँड न, यसरी बैरागी सन्यासी बनेर नहिँड न, विवाह गर। गृहस्थ जीवन भनेको सबैभन्दा राम्रो जीवन हो। गृहस्थ धर्म भनेको सबैभन्दा ठुलो धर्म हो। तिमीले गृहस्थी बन न, के गरेका हौ यो? म विवाह गर्दिनँ भनेर किन तिमीले लत्तो छोड्यौ बाबु? पितृहरूले यसरी सम्झाए। भक्तजनहरू, हाम्रो सनातन धर्मले गृहस्थ आश्रमलाई किन यति ठुलो मानेको छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। एउटा सन्तान जसले कुलको नाम राख्छ र पितृहरूलाई एक अन्जुली पानी दिन्छ, त्यसले सयौं पुस्ताको उद्धार गर्छ।
त्यसैले कुल र पितृको परम्परालाई कहिल्यै पनि मास्न हुँदैन। यो सन्देशलाई हरेक युवा सामुन्नेमा पुर्याउन जरुरी छ भक्तवृन्द। कथा अगाडि बढ्छ। पितृहरूको यस्तो दयनीय अवस्था र रुवाबासी देखेर धर्मवर्णको हृदय काँप्यो। राम राम राम, के हो यस्तो यो? उनले सोधे अरे त्यो समयमा, के यूयं पतिता ह्यस्मिन् केन दुस्तर कर्मणा कस्य गोत्रे समुत्पन्ना कथं वै मुक्ति माप्स्यथ। हजुरहरू को हुनुहुन्छ र कुन कर्मले गर्दा यस अन्धकूपमा खस्नुभयो त? कसरी हजुरहरूको मुक्ति हुन्छ मलाई भन्नुहोस्, म केही न केही उपाय गर्ने प्रयास गर्छु। त्यो समयमा पितृहरूले रुँदै भने, बाबु हामी श्रीवत्स गोत्रका हौँ, तिम्रै पूर्वज हौँ। पितृहरूले यसरी भने, पृथ्वीमा हाम्रो सन्तान सकिए, पिण्ड र श्राद्ध नपाउनाले हामी नर्कमा परिरहेका छौँ। ल हेर्नुहोस् है, त्यही भएर श्राद्धको कति ठुलो महत्त्व छ बुझ्नुहोला। पिण्ड पानी दिनुपर्दछ पितृहरूका लागि, त्यो कति ठुलो महत्त्व छ भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न पर्छ। पितृहरूले भने हामी अब यहाँबाट नर्कतिर खस्न लागिरहेका छौँ। अगाडिका तिमीभन्दा अगाडिकाले त श्राद्ध तर्पणहरू सबै गरे, त्यस कारणले गर्दा हामी यहाँ बस्न पाइरहेका थियौँ। अब एउटा दुबोको सहारा छ, अब त्यो दुबो छिन्यो, तिम्रो मृत्यु पछाडि त्यो दुबो छिन्छ, तिमी पनि त्यही नरकमा पर्छौ, हामी पनि त्यही। हाम्रो वंशमा एउटा मात्रै तिमी धर्मवर्ण भन्ने सन्तान बाँकी छौ, तर त्यो पनि विरक्त भएर सन्यासी बनेर तिमी हिँडिराखेका छौ, त्यसैले अब हामी नर्क खस्ने भयौँ बाबु। यो सुनेर धर्मवर्ण त आँखाबाट आँसु झारेर रुन लागेछन्। राम राम राम, मेरा पितृहरूको उद्धार भयो होला, मेरा पितृहरूले पार पाउनु भयो होला भनेको त पितृलोकमा बसेर अब नरकतिर झर्नका लागि तर्खर बनिरहेका छन् मेरा पितृहरू। हे मेरा पितृहरू हो, म नै त्यो अभागी धर्मवर्ण हुँ। कलियुगको पाप देखेर म डराएको थिएँ, भागेको थिएँ। यो कलियुगमा त ए श्रीमानले श्रीमती छोड्ने, श्रीमतीले श्रीमान छोड्ने, यस्तो अवस्था मैले देखेँ। कसैले भनेको कसैले नमान्ने, यो घर गृहस्थमा दिगदारी अरूको देखेर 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 मैले त विवाह नगर्ने निर्णय लिएको थिएँ। मेरो जन्म व्यर्थ गएछ, मैले पितृको ऋण तिर्न सकिनछु, मलाई आज्ञा दिनुहोस्, अब म के गरौँ? मैले त अरूतिर नि यो विवाह गरेका व्यक्तिहरू देखेर उनीहरूको गृहस्थ चाहिँ धर्ममा झन्झट देखेर म त विरक्तिएको थिएँ। पितृहरूले त्यो समयमा आश्वस्त हुँदै भन्न लागे, हे पुत्र, जो कुलमा जन्मिएर भगवान श्रीहरि विष्णुको सेवा गर्दछ, देवता र पितृहरूलाई पुज्दछ भने उनीहरूका पितृहरू प्रसन्न हुन्छन्। जसले भगवान श्रीहरि विष्णुको सेवा गर्दैन, देवता र पितृहरूलाई पुज्दैन भने त्यो मान्छे धरतीको भार मात्रै हो। यदि तिमी हाम्रो उद्धार गर्न चाहन्छौ भने पृथ्वीमा गएर गृहस्थ आश्रम बसाऊ बाबु, जाऊ विवाह गर तिमीले। यदि हाम्रो वंशमा एउटा मात्र पनि सन्तानले वैशाख, माघ वा कार्तिक महिनामा हामीलाई सम्झेर स्नान गरिदिन्छ भने, हाम्रा पितृहरूको उद्धार होस् भनेर हाम्रा लागि उनीहरूले स्नान गरिदिन्छन् भने, अथवा केही श्राद्ध गरिदिन्छन्, अथवा वैशाख महिनामा, कार्तिक महिनामा, माघ महिनामा उनीहरूले दान गरिदिन्छन् पितृहरूका नाममा भने हाम्रो नर्कबाट तत्काल उद्धार हुनेछ, हामीलाई सन्तुष्टि मिल्नेछ, हामी तृप्त हुनेछौँ। सत गुरु सत ब्राह्मणलाई कसैले वैशाख महिनामा अथवा माघ कार्तिक महिनामा यसरी दान गर्दछन् भने अवश्यमेव त्यो दानले हामी तृप्त हुन्छौँ। त्यो पुण्यले उनीहरूले कथा सुन्छन्, भगवानको सेवा गर्छन् ती महिनाहरूमा भने हामी तृप्त हुन्छौँ र ती हाम्रा सन्ततिहरूलाई हामीले आशीर्वाद दिन्छौँ। एउटा मात्र पनि भगवान श्री हरि विष्णुको भक्त जन्मियो भने हाम्रा बितेका 100 कुल र पछि आउने 100 कुलले नर्कमा जानु पर्दैन, उनीहरूले नर्क देख्नु पर्दैन बाबु। शालिग्राम शिलायस्य गृहे तिष्ठति मानद अथवा भारतम गेहम न तम वै बाधते कली। बाबु, जसको घरमा शालिग्रामको पूजा हुन्छ, बुझिराख्नु है भक्तवृन्द, जसको घरमा शालिग्रामको पूजा हुन्छ, जसको घरमा महाभारत शास्त्र राखिएको छ, अथवा कुनै न कुनै पुराण, श्रीमद् भागवत महापुराणदेखि लिएर कुनै न कुनै पुराण हामीले राखेका छौँ भने, अथवा जसको कानमा भगवानका कथाहरू परेका छन्, भनेको जसको कानमा भगवानका गुणानुवाद परिरहन्छ, जसको कानले भगवानको कथा सुनिरहन्छन् भन्नुको मतलब यो हो। अनि जसको घरमा तुलसीको मठ राखिएको छ, जसको घरमा तुलसीको पत्रले भगवानको सेवा हुन्छ, त्यसलाई कलियुगले कहिल्यै पनि छुन सक्दैन र ऊ नरकमा जानु पर्दैन। जो वैशाख महिनामा दान गर्न तत्पर रहन्छ, भगवानको कथा सुन्छ, कलियुगले अथवा कलियुगको पापले त्यसलाई कहिले पनि बाधा पुर्याउँदैन। अब पितृहरूले वैशाख महिनाको एउटा अत्यन्तै महत्त्वपूर्ण तिथिको रहस्य खोलेर यहाँनिर धर्मवर्णलाई भनिदिन्छन्। ध्यान दिएर सुन्नुहोला। हे पुत्र, मेष राशिमा सूर्य गएको बेलामा चैत्र कृष्ण औँसी आउँछ। हो, यो चैत्र कृष्ण औँसी यो तिथिको कुरा है भक्तवृन्द, तिथिको कुरा हामीले बुझ्न पर्यो। अब त हाम्रो वैशाख शुक्ल पक्ष चलिराखेको छ, चैत्र कृष्ण औँसी त गइसक्यो हैन त। चैत्र कृष्ण औँसी वा वैशाखको सुरुवाती समयमा अथवा वैशाख महिनाभरिमा भए पनि जसलाई हामी अथवा औँसी अथवा दर्श श्राद्ध गर्ने दिन भन्छौँ कुनै पनि औँसीलाई, त्यो दिन पितृहरूका लागि अत्यन्तै महान हो। त्यो दिन जसले पितृहरूलाई सम्झेर जल भरिएको कुम्भ घडा दान गर्दछ अथवा श्राद्ध गरिदिन्छ भने त्यसको फल कहिले पनि सकिँदैन। तै कृताः तुगया श्राद्धे श्राद्ध कोटिर्न संशय। त्यो दिन जसले श्रद्धापूर्वक केवल सागपातले मात्रै भए पनि श्राद्ध गर्दछ, उसँग केही पनि छैन भने जति छ आफूसँग त्यतिले मात्रै भए पनि श्राद्ध गर्दछ, उसले गया तीर्थमा गएर करोडौँ श्राद्ध गरे बराबरको फल उसले पाउँछ घरमै। तर जो व्यक्ति यो पवित्र औँसीमा अथवा वैशाख महिनामा पितृहरूलाई जलदान गर्दैन, श्राद्ध गर्दैन अथवा केही न केही दान पुण्य आदिका कर्म गर्दैन, भगवानका कथाहरू सुन्दैन भने उनीहरूका पितृहरू पीडित हुन्छन्। ल हेर्नु, तर यी कर्महरू गर्छन् भने पितृलोकमा अमृत, खीर र घिउको नदी बग्दछ अरे, पितृहरू तृप्त हुन्छन्, प्रसन्न हुन्छन्। चैत्रे मासे मेष संस्थे यसरी भनिएको छ। धर्मवर्णले चैत्र कृष्ण औँसी मेष सङ्क्रान्ति नजिकको दिन बिहान स्नान गरेर अब पितृहरू, देवताहरू र ऋषिहरूलाई तर्पण दिए। पितृहरूको कुरा यो सुन्ने बित्तिकै उनी कहाँ फर्किए? पृथ्वीलोकमा फर्किए। पितृहरूलाई वचन दिए, म गरिदिन्छु केही न केही भनेर। अब पृथ्वीमा फेरि आए र आएर उनले सबै कर्महरू गरिदिए, देवताका लागि, पितृका लागि, ऋषिहरूका लागि, गुरुहरूका लागि। त उनले जलले भरिएको घडा दान गरे, पूर्ण विधिपूर्वक श्राद्ध गरे। उनको त्यो एउटै श्राद्ध र कुम्भदानले अँध्यारो कुवामा झुन्डिएका उनका सम्पूर्ण पितृहरू मुक्त भएर स्वर्ग गए। भक्तवत्सल भगवानको जय। त्यस पछाडि धर्मवर्णले पितृहरूको आज्ञा मानेर विवाह पनि गरे, योग्य सन्तान पनि जन्माए। सन्तान जन्माएर कुलको परम्परा पनि बसाए र संसारमा यो औँसी तिथिको महिमा प्रख्यात गराए। त्यही भएर औँसी तिथि भनेको पितृहरूका लागि प्रसन्न हुने तिथि हो। पितृहरूका लागि औँसी तिथिमा केही न केही कर्म गर्छौँ भने पितृहरू तृप्त हुन्छन्। त्यही भएर औँसी तिथिको महिमा उनले बढाइदिए। आफ्नो कर्तव्य पुरा गरेपछि उनी फेरि मुनि सन्यासी भएर गन्धमादन पर्वतमा तपस्या गर्न गए। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला, यहाँ व्यक्तिहरू के गर्छन्, पहिल्यै सन्यास धर्म लिइसक्छन् अनि पछि पछुताउँछन्। तर पहिले के गर्नु अरे, पहिले ब्रह्मचर्यमा रहनु, 25 वर्षसम्म रहेर ब्रह्मचर्यमा रहेर विद्या आर्जन गर्नु। बुझ्नु है, हाम्रा शास्त्रले के भने त भन्दाखेरि सबैभन्दा पहिले हाम्रो उमेर 25 वर्षसम्म रहिन्जेलसम्म ब्रह्मचर्यमा रहेर विद्या आर्जन गर्नु, त्यस पछाडि विवाह गर्नु, विवाह गरेर 50 वर्षसम्म गृहस्थ धर्मलाई पालन गर्नु, अब 50 देखि 75 वर्षसम्म वानप्रस्थ धर्मलाई पालन गर्नु, अब त्यस पछाडि मात्रै सन्यास धर्मलाई ग्रहण गर्नु र आफ्नो जीवन सुधार गर्नु भनेर हाम्रा शास्त्रले भनेका छन्। तर हामी के गर्छौँ, पहिल्यै अगाडि नै ए म त सबै थोक मैले त्यागिसकेँ, म सन्यासी भइसकेँ भनेर हामी अगाडि नै भन्छौँ र गृहस्थ धर्मलाई लोप गराउने प्रयास हामीले गऱ्यौँ भने त्यो पनि हाम्रा लागि अलिकति कहीँ न कहीँ नराम्रो हुन्छ कि। यदि हामी एउटै मात्रै छौँ भने त नराम्रो हुन्छ, तर अरू हाम्रा दाजुभाइहरू छन् भने अरूले हाम्रो चाहिँ पितृहरूका लागि कर्म गरिदिने, वंशहरू बढाउने काम गर्नुहुन्छ। अनि त्यस पछाडि अब धेरैजना दाजुभाइहरू हुँदाखेरि अथवा दिदीबहिनीहरू हुँदाखेरि त्यस पछाडि आफूले अरूलाई जिम्मा लगाएर आफूले सन्यासी हुन पनि सकियो। सन्यास धर्म पनि राम्रो हो, नराम्रो होइन, तर गृहस्थ धर्मको सबैभन्दा ठुलो महत्त्व यसरी बताइएको छ। सृष्टि चलाउनु पर्यो नि त, त्यसका लागि हो। भक्तवत्सल भगवानको जय। त हेर्नु, यहाँ भनिएको छ पितृहरूको उद्धार गर्न संसारमा योभन्दा अर्को तिथि कहाँ खोज्न जाने र यस्ता प्रकारले यहाँनिर भनियो। भक्तजनहरू, कति महान र जीवन उपयोगी छ यो वैशाख महात्म्यको कथा। आज हामीले बुझ्यौँ कि जतिसुकै धर्म गरे पनि यदि हामीले आफ्ना मातापिता र पितृहरूलाई भुल्छौँ भने हाम्रो कल्याण हुनेवाला छैन। सन्तान हुनुको सबैभन्दा ठुलो कर्तव्य नै आफ्ना पितृहरूलाई अञ्जुलीभरि जल दिनु हो। वैशाख महिनामा पितृहरूलाई सम्झेर गरिएको एउटा जलदानले मात्र पनि कुलको उद्धार हुन्छ भक्तवृन्द। यसरी भनियो। त वैशाख महिनामा अझै कस्ता कस्ता चाहिँ पाप र पुण्यका कुराहरू आउनेछन् त्यो भोलिको 23औं अध्यायमा हामीले बुझ्नेछौँ। ज्ञानवर्धक प्रसङ्ग अवश्यमेव हामीले श्रवण गर्नेछौँ भक्तवृन्द। हजुरहरू केही केही महानुभावहरूले हामीलाई अक्षय तृतीयाको समयमा वैशाख महिनाको भनेर केही दान दक्षिणाहरू पठाउनु भएको छ र हामीले होम हवन पूर्णिमाको दिनमा गर्दैछौँ, किनभने हाम्रो वैशाख स्नान पूर्णिमामा सकिन्छ। अनि हो त्यही होम हवनका लागि भनेर पनि केही सेवा भेटीहरू पठाउनु भएको छ। उहाँहरूको नाम हामीले बिचबिचमा यो अब त धेरै अध्याय पनि छैनन् हाम्रो, अब आज 23औं भइगयो, 24औं र 25औं लगभग अब दुई भाग दुई अध्याय को बिचतिर हामीले ती नामहरूलाई पनि उच्चारण गर्नेछौँ। भक्तवत्सल भगवानको जय, सबैको कल्याण होस् भक्तवृन्द। हामीले कुनै पनि दान दक्षिणा त मागेका छैनौँ, हजुरहरूले आफूले सकेको केही गर्नुभएकै छ भक्तवृन्द। रै पनि हजुरहरू सबैको कल्याणका लागि हामीले होम हवन चाहिँ अन्तिममा गरिदिन्छौँ। कथा श्रवणको पूर्ण फल मिल्ने नै छ। वैशाख महिनामा पनि, माघ महिनामा, कार्तिक महिनामा यस्ता विशेष समयमा हामीले गर्दै आइरहेका छौँ भक्तवृन्द। र विशेष विशेष महिनाहरूमा जो जो हामीले कर्म गर्छौँ त्यसको पूर्णता पनि गर्दै हामी अगाडि बढ्नेछौँ भन्दै म आजको भागबाट आज्ञा चाहन्छु। भोलि फेरि भेट्नेछौँ। जय श्री।